नमस्ते सबैजनालाई। एडोब फोटोसप सिक्ने र सिकाउने अभियान हाम्रो जारी छ। हाम्रो यो तेस्रो क्लास हो। अस्ति हामीले फोटोसप अन गर्न, इन्स्टल गर्न लगायतका विविध कुराहरू सिक्यौँ। दोस्रो क्लासमा हामीले मुभ टुल सम्बन्धी जानकारी दिएका थियौँ। त्यसै गरी आज हामीले टुलबारमै रहेको रेक्टेङ्गल मार्क्यु टुल भन्ने टुलको विषयमा जानकारी दिने उद्देश्यका साथ यो भिडियो तयार पार्दैछु। आज हामीले सिक्नेछौँ रेक्टेङ्गल मार्क्यु टुलले गर्ने कामहरू, यो कस्तो कस्तो फिचरमा युज गरिन्छ, कुन कुन कामको लागि प्रयोग गरिन्छ र काम कसरी गर्छ भन्ने कुराहरूमा फोकस रहेर जानकारी दिनेछौँ। त्यसको लागि तपाईहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, ताकि बिचमा छोड्नुभयो भने यो टुलले कसरी काम गर्छ, कुन ठाउँमा यो टुल प्रयोग गरिन्छ भन्ने कुराहरू तपाईलाई कन्फ्युज हुनसक्छ। त्यो कन्फ्युज नरहनको लागि चाहिँ तपाईले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हस्, धन्यवाद। अब सुरु गरौँ हाम्रो आजको क्लास। सकेको छ। आज हामीले सिक्दैछौँ यो टुल बार मध्येमा चाहिँ रेक्ट्याङ्गुलर मार्क्यु टुल्स भनिन्छ। यसलाई सर्टकटमा एमले पनि निकाल्न सकिन्छ। किबोर्डमा गएर सर्टकट की एम हान्यो भने चाहिँ यसमा गएर यसरी मैले एम थिचेँ भने यसमा सेलेक्सन हुन्छ, होइन भने माउसले गएर यहीँ गएर यसरी क्लिक गर्दा पनि यसमा सेलेक्सन हुन्छ। अस्ति हामीले चाहिँ हिजो हामीले यतापट्टि यो मुभ टुल यसमा सिकेको थियौँ। अब आज हामीले यो मार्क्यु टुल भनेर सिक्छौँ। यसमा हामीले देखिरहेका छौँ, यसमा यो एउटा बक्स जस्तो सानो कोठा जस्तो देखिएको छ। त्यसभन्दा यतापट्टि एउटा सानो त्रिभुज जस्तो एरो देखाइएको छ। यसमा क्लिक गऱ्यौँ भने चाहिँ हामीले राइट क्लिक गऱ्यौँ भने चाहिँ यसरी चारवटा देखाउँछ। सबै फोटोसपमा चारवटा नदेखाउन सक्छ, त्यो कतिपयलाई रिसेट गर्नुपर्ने पनि हुनसक्छ। कतिपयमा दुईवटा देखाउँछ, कतिपयमा चारवटा। यो चाहिँ रिसेट गर्दा अथवा फोटोसपको भर्सन अनुसार फरक फरक पर्न सक्छ। त्यसो भएको हुनाले हामीले सुरुमा के गर्छौँ भने यो रेक्ट्याङ्गुलर मार्क्यु टुल्सलाई सेलेक्सन गर्छौँ। त्यस पछाडि यो तलको राउन्ड जस्तो सर्कल जस्तो देखिने इलिप्टिकल मार्क्यु टुल्स भन्ने छ। अनि त्यसपछि आएर सिङ्गल रो मार्क्यु टुल भन्ने छ। त्यसपछि आएर सिङ्गल कोलम मार्क्यु टुल भन्ने छ। आज हामीले यो चारवटा टुल्स, यो टुल्सभित्र पनि यो चारवटा फङ्सन्स भनौँ, त्यसको बारेमा सिक्नेछौँ। सुरुमा जाउँ रेक्टेङ्गल मार्क्यु टुल। यसको काम हामीले फोटोसपमा एउटा फाइल खोलिसकेका छौँ। यदि नखोलेको भयो भने नयाँ अस्ति हामीले न्यू डकुमेन्ट बनाउन सिकिसकेका छौँ, त्यसमा गएर खोल्न पनि सकिन्छ। अब मैले खोलिसकेको भएर चाहिँ यसलाई मैले सिधै काममा सुरु गरेँ। यसको काम भनेको चाहिँ फोटोसपमा जस्तै धेरै फोटोहरूलाई कोल्याज गरेर एकै ठाउँमा राख्नु पर्यो, अनि फोटोहरूको लेभल मिलेन, कुनैको हाइट बढी भयो, कुनैको तल्लो भाग बढी आयो, कुनैको साइडको बढी आयो, कुनैको लेफ्ट साइड राइट साइड दुवैतिर बढी अथवा कम आयो, लेभलहरू मिलेन, हामीलाई एक्ज्याक्ट साइजमा चाहियो भने चाहिँ यो टुललाई एकदम प्रयोग गरिन्छ। र अर्को कुरा अलिकति डिजाइनहरू गर्नु पर्यो, यसलाई बक्सहरू बनाउनु पर्यो, बोर्डरहरू दिनु पर्यो भने पनि यो टुललाई प्रयोग गरिन्छ। अब हामीले सुरुमा के गरौँ भने यसलाई यसरी फोटोसपमा एउटा पेपर लिइसकेपछि, नयाँ डकुमेन्ट लिइसकेपछि एउटा प्लसको चिन्ह आउँछ, यो भने माउसको एरो हो। यसलाई हामीले यसरी तान्न सक्यौँ। हामीले आफूलाई चाहिने साइज है, कस्टम साइजमा तान्न सक्छौँ। कति चाहिने हो, जस्तै अब यो फोटोलाई बराबर बोर्डर राख्ने गरी चाहिने हो कि मलाई यति मात्रै चाहिने हो कि एकदम सर्कल चाहिने हो कि रेक्टेङ्गल चाहिने हो कि, त्यो अनुसार हामीले यसलाई मिलाएर राख्न सक्छौँ। जस्तै अब यस्तै लाम्चोवाला चाहिने हो कि, यसरी एउटा बनायौँ हामीले है। अब यसलाई हामीले यति बनाइसकेपछि अब यसलाई हामीले के गर्ने भन्दा अब जस्तै अब हामीले यसमा बोर्डर चाहियो भने यसलाई हामीले एडिटमा गएर यसरी स्ट्रोक दियौँ भनेदेखि अब स्ट्रोकमा पनि तपाईँको यहाँ स्ट्रोक भनेको छ, विड्थ भनेको छ, त्यसपछि कलर भनेको छ है। हामीलाई कति पातलो अथवा बाक्लो मोटो बोर्डर चाहियो त्यो चाहिँ हामीलाई यहाँ विड्थबाट छान्न सक्छौँ। 1 भन्यो भने चाहिँ मसिनो चाहियो भने चाहिँ 1 गर्नु पर्यो। अब 5 चाहियो हामीलाई भने चाहिँ 5 राख्न सक्यौँ। त्यस पछाडि अब हामीले यहाँ कलर आउँछ, यो हामीलाई कुन कलरको बोर्डर चाहियो, जस्तै कालो, रातो, हरियो, जुन कलर पनि लिन सक्यौँ हामीले। यसलाई यसरी कलरमा पिक गरिसकेपछि हाम्रो यहाँ विभिन्न कलरहरू आउँछ।
यसलाई हामीले यसरी सार्न सक्यौँ, तलपट्टि सार्न सक्यौँ, तलपट्टि सार्न सक्दा येल्लो आयो। अझै पुरै सार्दा फेरि रेड र ब्ल्याक आउने भयो। यता माथि जाँदा ग्रिन, ब्लू, मेजेन्डा, यसरी पर्पल हुँदै रेडमा जाने भयो। हामीले जुन कलर चाहियो त्यही कलरमा गएर हामीले पिक गर्न सक्यौँ। अब हामीले अहिले अरेन्ज, लगभग अरेन्ज कलरमा पिक गऱ्यौँ। यसरी पिक गरेपछि यहाँ न्यू भन्नेमा यसरी माउस क्लिक गरिदिएपछि हाम्रो यो कलर सेट हुन्छ है। त्यसपछि आएर ओके गरिदिउँ। अब यो हामीले कतिमा राख्यौँ, 5 पिक्सेल र कलर ओरेन्जमा राख्यौँ भने अब यसलाई तल छ लोकेसन छ यसको, यो हामीले अहिले तानिरहेको बोर्डरभन्दा भित्रपट्टि चाहिँ बोर्डर राख्ने कि यो लाइनभन्दा सेन्टरमै राख्ने कि अथवा आउटसाइडमा योभन्दा बाहिर राख्ने भन्ने कुराहरू चाहिँ यहाँबाट थाहा पाउन सकिन्छ। अब हामीले अहिले यसलाई आउटसाइड, प्रायः बोर्डर भनेको आउटसाइडमा राखिन्छ। कुनै कुनै कन्डिसनमा इन सेन्टर पनि गर्नुपर्ने हुन्छ, कुनै कुनै कन्डिसनमा इनसाइड पनि गर्नुपर्ने हुन्छ। हामीलाई कस्तोमा चाहिने हो त्यो अनुसार गर्न सक्ने। अहिले मैले यसलाई सेन्टरमै राख्थेँ है। त्यसपछि आयो तल ब्लेन्डिङ भन्ने छ, यो चाहिँ मोड हो। कस्तोमा चाहियो, मोड नर्मल चाहियो। अब यहाँ विविध हुन्छ, डिस्लोप चाहियो, डार्क एन्ड मल्टिप्लाई जस्तो पनि राख्न सक्यौँ हामीले। अहिले हामीले काम गर्दा नर्मलै राख्यौँ। अब अपासिटी भनेको छ, अपासिटी चाहिँ 100% हुनु पर्यो। यदि हामीलाई 100% भएन अथवा 50% भयो, 70% भयो भने चाहिँ हाम्रो यो कलर जति यस्तै देखिनु पर्थ्यो त्यो कलर अलिक फिक्का भएर देखिन्छ। जति अपासिटी कम भयो त्यति चाहिँ कलर फिक्का भएर देखिन्छ है। यसलाई मैले अहिले एकचोटि 100मै गरेँ। ल हाम्रो यो बोर्डर यसरी बस्यो। अब हामीले यसलाई यसको काम सकियो। अब यसलाई के गर्न सक्यौँ, राइट क्लिक गरेर डिससेलेक्ट गर्न सक्यौँ। यसरी हाम्रो बोर्डर बस्यो। अब हामीले लेयरमा गएर हेऱ्यौँ भने अर्को एउटा नयाँ लेयर यसमा बनेन है, तर ल ठिक छ, यसमा केही पनि भएन। यसलाई हामीले यसरी मार्क्यु टुलले एउटा लाम्चो खालको एउटा बक्स तयार गऱ्यौँ। अब हामीले यसलाई अर्को बक्स पनि तयार गर्नु पऱ्यो भने यसै गरेर मानौँ चेप्टो खालको बक्स तयार गर्नु पऱ्यो। यसो गरेर अब हामीले एउटा अर्को बक्स लिइसकेका छौँ। फेरि त्यसपछि एडिटमा गएर स्ट्रोकमा गयौँ भनेदेखि अब हामीले यसलाई 5 पिक्सेल होइन 10 पिक्सेल बनाउँ। ल 10 पिक्सेल बनाउँ। कलरलाई पनि अर्कै रातो कलर दिउँ। ल रातो भन्दा पनि अझै सिन्दुर सिन्दुर कलर, ल पुरै रातो दिउँ। ल यसरी दियौँ भने यहाँ क्लिक गरेपछि यसरी तल आउने भयो है। यसलाई पनि हामीले सेन्टरमै गरिदिउँ, मोड नर्मलमा राखौँ, अपासिटी 100मै राखौँ। ल अर्को एउटा बोर्डर बन्यो। यसलाई अब हामीले यति गरिसकेपछि डिससेलेक्ट गर्न सक्यौँ। ल अब अर्को एउटा फेरि त्यसै गरी लियौँ। ल अब हामीले फेरि एडिटमा जान्छौँ, त्यसपछि स्ट्रोकमा जान्छौँ, त्यसपछि यसलाई हामीले 10 नै राखौँ, कलर अर्कै राखौँ, यसलाई ब्लू कलर राख्यौँ। त्यसपछि यो लोकेसन सेन्टरमै राखौँ, ब्लेन्डिङमा नर्मल र अपासिटीमा 100मै राखौँ। यसलाई फेरि ओके गरौँ, भयो। राइट क्लिक गरौँ, डिससेलेक्ट गरौँ। अब यसले चाहिँ के गर्ने भयो भने हामीलाई एउटा कुनै नयाँ डिजाइन दिनु पर्यो अथवा कुनै बक्स बनाउनु पर्यो, बक्समा फ्रेमहरू एड गर्नु पर्यो, बक्समा बोर्डरहरू राख्नु पर्यो, यसलाई फ्रेम भन्दा पनि बोर्डर भनौँ, एड गर्नु पर्यो भने चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यो टुल्स बिना हामीले यसलाई बक्सहरू बनाउने कामहरू चाहिँ गर्न सक्दैनौँ। अर्को टुल पनि छ छन चाहिँ, तर अहिले हामीले यो टुल सिकिरहेको भएर यसमै जाउँ। अब त्यसपछि आउँछ यही टुलको विषयमा। अब हामीले यही टुललाई यसलाई मैले के गर्छु, यति बनाइसक्यौँ। अब यसलाई मैले फेरि मानौँ अर्को बक्स ताने है। यो चाहिँ हामीले के सिक्यौँ, बक्स बनाएर बोर्डर राख्न सिक्यौँ है। अब यसमा गयौँ भने हामीलाई यहाँ तल ग्रेडियन्ट भनेको छ है। ल यसमा गयौँ भने यसो गर्दाखेरि एउटा कलर पिक गर्छौँ, त्यसपछि यहाँ गएर अर्को यसलाई ग्रेडियन्टले गरिदियो भने चाहिँ यसरी अर्को एउटा बक्स पनि बन्ने भयो। यसलाई कन्ट्रोल डी गरेर सेलेक्सन आउट गरिदिउँ भने डिससेलेक्ट गरिदिउँ। हामीले यसै गरी एउटा फोटोलाई कुनै नयाँ रूप दिनु पर्यो अथवा बक्सहरूमा एड गर्नु पर्यो अथवा लेबलहरू मिलेन भने काट्नु पर्यो भने चाहिँ यो टुल प्रयोग गरिन्छ। अब हामीले एउटा फोटो यसमा लियौँ, यसलाई मैले यत्तिकै राखेँ, अर्को एउटा पेपर फेरि लिएँ है। जस्तो यो पेपर लिएँ मैले अहिले एउटा, यसलाई सामान्य रूपमा ध्यान दिइराखौँ। यसलाई मैले यो टुल लिन्छु। यसरी लिँदाखेरि हामीले यसमा अर्को कुनै फोटो एड गरौँ। ल यसैलाई एड गरौँ अर्को कुनै।
ल यहाँ हाम्रो यति फोटोहरू छ, यसलाई एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा यसरी पहिला हामीले सेलेक्सन गरौँ। त्यसपछि यहाँ आएर यसलाई माउसले तानेर फोटोसपमा ल्याएर यसरी गरौँ। त्यसपछि माथि लगेर यसरी छोडौँ, कपी भन्ने ठाउँमा छोडौँ। अब हाम्रो फोटो यो चाहिँ could not complete your request because of the program error भने यो चाहिँ एउटा खुलेन। ल यसलाई अलिकति जुम आउट गरौँ। जुम आउट गर्नमा चाहिँ control ultra plus space key थिचेर यसरी लेन्समा एउटा माइनस आउँछ, त्यसलाई चाहिँ हामीले यसरी गऱ्यौँ भने जुम आउट हुन्छ है। अब हामीले यसलाई भी यो भने मुभ टुल लिएर अर्को पेपरमा सार्छौँ है, यसरी यसमा सार्छौँ। अब हामीले यसलाई पनि अर्को फोटोलाई पनि यसरी सार्छौँ हो। अब यसको काम सक्यो, हामीले यसलाई बन्द गऱ्यौँ है। ल अब यो फोटो हाम्रो पेपरको साइजभन्दा ठुलो साइज भएर आयो हाम्रो, किनभने यो पेपर कुन साइजको छ अस्ति हामीले इमेज साइज निकाल्न सिकिसकेका थियौँ। यसलाई हामीले यसरी एडजस्टमेन्टमा गयौँ भने इमेज साइज गर्दाखेरि के आउँछ, यो 4x6 paper भएको हुनाले गर्दाखेरि तर यो फोटो चाहिँ 4x6 पेपरभन्दा ठुलो साइज भयो, त्यो भएको हुनाले यो चाहिँ जुम भएर देखियो। यसलाई हामीले कन्ट्रोल टी गर्छौँ, कन्ट्रोल टी गरेर यसरी राख्छौँ है। यसलाई अब इन्टर गरेपछि यो छोडियो हामीले है। अब यसलाई पनि यतापट्टि सारौँ। ल यसको लेभल चाहिँ यहाँ देखायो अहिले हाम्रो, यो यसरी देखायो, एउटै लेभलमा बस्यो। अब हामीले यसलाई केही पनि गर्नु परेन अहिले। यसलाई कन्ट्रोल टी गर्छौँ, कन्ट्रोल टी गरेर माउसले यो कुनाबाट यसरी भित्रपट्टि सार्छौँ। ल मानौँ यसरी सार्यौँ हामीले, यसरी सार्दाखेरि यसलाई हामीले कन्ट्रोल टी गऱ्यौँ। अब हामीलाई यो फोटोको साइज दुईटैको लेभल बराबर बनाउन पर्ने छ, तर एउटा फोटो चाहिँ ल्यान्डस्केप भएर अलि माथि नै छ, अर्को फोटो चाहिँ यो पोर्ट्रेट स्टाइलको भएर अलि लाम्चो खालको भएर तलपट्टि झुन्डिएको छ होइन। अब हामीले यसलाई यसो गरेर यो पनि एउटै लेभलमा होस् भन्ने चाहन्छौँ भने चाहिँ हामीले यसलाई अब यो टुल लिन्छौँ। अघि हामीले जुन टुल सिक्ने भनेको थियौँ रेक्टेङ्गुलर मार्क्यु टुल, यसपछि यसरी तान्छौँ हामीले। यसरी तान्दाखेरि चाहिँ यो हामीले कुन फोटोलाई हामीले काट्न खोजेको अथवा लेभल मिलाउन खोजेको, यो फोटोको भाग बढी भएर हामीले यसलाई काट्न खोजेको हो है। त्यसो भएको हुनाले यो फोटोलाई पहिला सेलेक्सन गरेको हुनुपर्छ। त्यसपछि यहाँ यसरी हेरौँ, सेलेक्सन छ, सेलेक्सन यही फोटो छ है। यसलाई डिलिट गरिदिउँ, गयो, यो गयो। अब हाम्रो के भयो, एउटै लेभलमा आयो हो। अब हामीले यसलाई दुईटालाई नै जस्तै मुभ टुल, अब यो मुभ टुल काम आइरहन्छ है। यसो गरेर गर्दाखेरि दुईटालाई यसरी सेलेक्सन गऱ्यौँ भनेदेखि अब यसलाई हामीले फेरि मुभ टुल लिएर फेरि यसरी क्रसर कीबाट माथि पनि सारिदिन सक्यौँ, यसरी माथि पनि सारिदिन सक्यौँ। अब हाम्रो यतापट्टिको भाग के छ, अझै मिलेन जस्तो लाग्छ, मिलेन पनि हो होइन। अब यसलाई हामीले यो लेभलमा मिलाउन पऱ्यो भने यसरी जान्छौँ, यो लेभलसँग ट्याक्क म्याच हुने गरी राख्छौँ र यसलाई माथिको भाग चाहिँ हामीले काट्छौँ। माथिको भाग भनेको कुन हो, यो ब्याकग्राउन्ड लेयर हो है। यसलाई हामीले यसरी डिलिट गरिदियौँ भनेदेखि हामीले यसरी एउटा अप्सन आउँछ, यसलाई ब्याकग्राउन्ड कलर, फरग्राउन्ड कलर भनेर हुन्छ। विविध कन्टेन्टमा धेरै कुराहरू हुन्छ। हामीले यो ब्याकग्राउन्ड मिलाउनु पर्ने भएर ब्याकग्राउन्डमा जान्छौँ, त्यसपछि डिलिट गरिदिन्छौँ। ल हामीले अब यसलाई यसै गरी काम, जस्तै अब यही फोटोलाई बोर्डर राख्नु पर्यो। ल यही फोटोलाई बोर्डर राख्नु पर्यो भने हामीले अघि हामीले मार्क्यु टुलले यसो गरेर काटेका थियौँ। अब यसलाई डबल क्लिक गरेर यसो गर्दाखेरि स्ट्रोकमा गयौँ भनेदेखि हामीले फेरि यसलाई कस्तो बोर्डर राख्ने, यसमा आउँछ यस्तो, यो ल रातो बोर्डर राखौँ, पिक्सेल 5 राख्थ्यौँ है त। ल यसरी यसलाई बोर्डर पनि एड गर्न सक्ने भयौँ। लगभग लगभग हाम्रो यो रेक्टेङ्गुलर मार्क्यु टुलको काम यति नै हुन्छ। यसले के गर्छ, फोटोमा नमिलेको साइजहरू मिलाउँछ। यसो गरेर तपाईँको यसरी एउटा बक्सहरू बनाउने काम गर्छ, यसलाई नयाँ डिजाइन बनाउन दिने काम गर्छ। अब त्यसै गरेर अर्को टुल छ, यसमै छ अर्को इलिप्टिकल मार्क्यु टुल भन्ने छ। अब हामीले यसमा गयौँ भनेदेखि अब फेरि त्यस्तै फिचर हुन्छ।
त्यसले चाहिँ अघि रेक्टेङ्गुलरमा काम गर्यो, स्क्वायरमा काम गर्यो, चार कुना भएकोमा काम गर्यो। अब यसले चाहिँ गोलोमा ओभल सेपमा काम गर्ने हुन्छ। अब यसले कसरी काम गर्छ हेरौँ है त। त्यो पनि सेम तरिका सेम हो। यो चाहिँ साइज, यसको यो साइज मात्रै फरक हो भनेको यो चाहिँ चार पाटेमा काम गर्थ्यो, अहिले यसलाई चाहिँ गोलोमा काम गर्छ। यसरी हामीले तान्यौँ भनेदेखि के हुन्छ, यसरी गोलो भएर आए। अब कत्रो साइज चाहिन्छ हामीलाई, यसरी बनाउन सक्यौँ। अब हामीलाई एकदम राउन्ड चाहिएको छ भने चाहिँ पहिला सुरुमै के गर्छौँ, यसलाई कन्ट्रोल डी गर्छौँ। अब हामीले यसलाई एकदम राउन्ड चाहिएको छ भने चाहिँ सिफ्ट थिच्छौँ। सिफ्ट थिचेपछि एकदम गोलो, यो कहीँ सर्दैन, यो एकदम भलिबल जस्तो गोलो हुन्छ यो है। अब हामीले यसलाई, अब मैले सिफ्ट छोडिदिएँ भने के हुन्छ, यसरी आउँछ। ल यसलाई मैले यसरी, अब के भयो, यो सेलेक्सन त भयो, यसले चाहिँ सेलेक्सन गरेर नयाँ रूप दिने काम गर्छ। अब यसलाई हामीले अघि जस्तै अब यसमा पनि के हुन्छ, यसलाई स्ट्रोक राखेर बोर्डर अथवा एउटा फ्रेम जस्तो दिनु पऱ्यो भने चाहिँ स्ट्रोकमा जान्छौँ। यसलाई हामीले के गर्छौँ, अब अर्कै कलर लियौँ हामीले, यसो गरेर यसलाई पिक्सेल 10 नै राखौँ, मोड नर्मल, अपासिटी 100 राखौँ। यसो गऱ्यौँ भने नयाँ एउटा आकार बन्यो हामीले है। अब जस्तै यसमा यो चाहिँ हाम्रो नयाँ आकार दिने सिलेक्सन गर्ने भयो। अब यसमै हामीले कुरो गऱ्यौँ भने अब हामीलाई जस्तै यो फोटो चार कुना छ हैन, यो फोटो चार कुना छ। अब हामीले यसलाई चार कुना होइन गोलो बनाउनु पऱ्यो भने चाहिँ यसलाई यसो गरेर यहाँ माउस राख्छौँ, यसरी हामीलाई चाहिने साइज कतिसम्म चाहिन्छ यसरी गर्छौँ। ल यसरी राखेपछि हामीले यसलाई याम थिचेर अलि माथि माथि सार्छौँ। ल यसलाई माथि माथि सार्यौँ, ल यसरी सार्यौँ। अब हामीलाई योभन्दा भित्रको भाग चाहियो कि बाहिरको भाग चाहियो, हामीले पहिला सेलेक्सन गर्नु पऱ्यो। हामीलाई यो फोटो हेर्दाखेरि के चाहिन्छ, यो फोटोको भाग भित्रको भाग चाहिँ चाहियो, तर बाहिरको भाग हामीलाई चाहिएन भने चाहिँ के गर्छौँ, यसैलाई राइट क्लिक गर्छौँ। यसमा गइसकेपछि सेलेक्ट इन्भर्स गर्छौँ। यसो गरिदियो भने के भयो, अब फेरि बाहिर सेलेक्सन भयो, यसरी बाहिर पनि भयो भित्र पनि भयो। अघि के थियो हाम्रो भित्र मात्रै भएको थियो हैन। अब यसलाई यसो गऱ्यो भने के हुन्छ, यसलाई मैले पहिला यसको यो लेयरमा चाहिँ जानु पर्यो हैन। यसको लेयर भनेको कुन हो, यो लेयर हो, यसमा जानु पर्यो, यसमा यो डिलिट भयो हो। यसलाई फेरि के गर्छौँ, कन्ट्रोल जेड गऱ्यो भने यो पहिलेको अवस्थामा यसलाई चाहिँ अन्डु रेडु भनिन्छ हैन। यसलाई अन्डु पहिलेको अवस्थामा जाने अन्डु भनिन्छ, अब फेरि पछिको अवस्थामा जाने रेडु भनिन्छ। त्यसपछि आएर अब हामीलाई यो बाहिरको भाग चाहिँ काट्नु पर्यो, यसलाई अनावश्यक लाग्यो हामीलाई, यसलाई चाहिएन भने चाहिँ यसमा गएर राइट क्लिक गरेपछि सेलेक्ट इन्भर्स गर्छौँ। त्यसपछि यसलाई डिलिट गरिदियौँ भने यो बाहिरको भाग गयो। अब यसलाई के गर्छौँ, राइट क्लिक गरेर डिससेलेक्ट गर्छौँ है, भयो। अब यसमा पनि हामीले त्यही गर्न सक्छौँ। अब यसमा पनि हामीले के गर्न सक्यौँ, यो लेयर कुन हो हामीले थाहा पाउनु पर्यो। लेयर थाहा पाइसकेपछि लेयर यो लेयर 2 भन्ने रहेछ। ल यसमा गयौँ हामीले, ल यसो गऱ्यौँ। यसलाई पनि हामीले अब यसलाई चाहिँ ओभल सेप अन्डा जस्तै दियौँ, माथिबाट जाउँ। ल यस्तो गऱ्यौँ भने यो भाग सेलेक्सन भयो। यसलाई फेरि के गर्छौँ, डिलिट गऱ्यौँ भने भित्रको भाग यसरी गयो आयो। ल अर्को एउटा नयाँ फ्रेम बन्यो। ल ट्याक्कै यो चाहिँ फोटो जस्तै बन्यो अहिले चाहिँ हैन। अब यसलाई फेरि कन्ट्रोल जेड गरेर यसरी गर्छौँ। यसलाई फेरि राइट क्लिक गरेर सेलेक्ट इन्भर्स गऱ्यौँ भने फेरि यो फोटोभन्दा हामीले सिलेक्सन गरेको भागभन्दा बाहिरको भाग चाहिँ काटिन्छ भन्न खोजेको यो इन्भर्सले चाहिँ यसले बाहिर गर्ने कि भित्र गर्ने भनेर देखाउँछ। यसलाई हामीले बाहिर गर्ने हो भने यसलाई यसो गऱ्यौँ भने यसरी आउने भयो। यो चाहिँ हामीले अघि बोर्डर राखिसके भएर हामीलाई चाहिने बोर्डर चाहिँ आफैले सिलेक्सन गरेर बनाइदियो। लगभग यसको काम यति नै हो। अब हामी छौँ अर्को, यही भित्र अर्को छ। राइट क्लिक गरेपछि सिङ्गल र मार्क्यु टुल भन्ने छ। अब यो सिङ्गल र मार्क्यु टुलले चाहिँ के काम गर्छ भने चाहिँ यसले चाहिँ लाइन तान्ने काम गर्छ।
यसलाई चाहिँ यसरी क्लिक गरिदिन्छ यहाँ। अब यहाँ देखाइसके एउटा लाइन मात्रै सिङ्गल र, यसको नामै सिङ्गल र। यसलाई यसरी यहाँ राख्यो भने के हुन्छ, किन यसमै हामीले ब्याकग्राउन्ड सेलेक्ट गर्छौँ। यो किन बसिरहेको छैन यो फेदर। ल अब यसले चाहिँ ल अर्को बस्यो, अर्को नि बस्यो, अर्को नि बस्यो। ल अब यसरी चाहिँ के गर्छौँ, यसले चाहिँ अब हामीले यसो गऱ्यौँ भने चाहिँ हामीले अब यसरी लाइनहरू अब हामीले कपीमा स्केल राखेर तान्नुपर्ने लाइनहरू चाहिँ हामीले यसबाट तान्ने। यसरी के गरौँ, एडिटमा जाउँ, स्ट्रोकमा गयौँ भनेदेखि यसलाई हामीले यसलाई 1 मात्रै गरौँ। यस्तोमा चाहिँ प्रायः 1 2 मात्रै गरिन्छ, धेरै गर्नु पर्दैन, आवश्यकता अनुसार। त्यो पनि यसलाई मैले अहिले ब्ल्याक नै राख्ने है। अब यसलाई मैले यसलाई सेन्टरमै छोडिदिएँ लोकेसनलाई। त्यसपछि ब्लेन्डिङलाई चाहिँ नर्मल र अपासिटीलाई 100मै राखेँ। यसो गऱ्यो भने के भन्नुभयो, अब यहाँ यो चाहिँ हाम्रो अब यसलाई राइट क्लिक गरेर डिसलेक्ट गऱ्यो भनेदेखि यसरी आएर लाइनहरू बन्यो। यो चाहिँ कफीको लाइन जस्तो भयो। यसले चाहिँ के गर्छ, फोटोलाई साइजमा मिलाइसकेपछि लाइनहरू बनाएर काट्न सजिलो बनाउने अथवा यसको एरिया छुट्याउने। जस्तै हाम्रो यहाँ तल स्केलहरू दिइरहेको छ, हामीलाई कतिसम्म चाहिने हो, जस्तै 5, जस्तै हामीलाई यहाँ यसरी यो भाग यसरी तान्यौँ भनेदेखि यसरी यहाँ बस्यो हो। यसले चाहिँ कति एरिया चाहिने, जस्तै अब यसलाई भी मुभ टुलले सारौँ, जस्तै यो एरियासम्म चाहिने हो भनेदेखि यसले यसरी यो चाहिँ कति हुँदो रहेछ, ल मानौ 3 इन्च भन्यो है यहाँनिर, ल इन्च भन्यो यसरी। यो चाहिँ हामीले पर्सेन्टमा आएछ, इन्चमा जाउँ भने ल यसलाई 2 इन्चमा राख्यौँ, ल 2मा राख्यौँ भने यसलाई यसरी यहाँनिर क्लिक गरेर यसो गरिदियौँ भने चाहिँ यो यहाँनिर आएर बस्छ। यसलाई अब ब्याकग्राउन्डमै छ, ल यसरी बस्यो। यसलाई फेरि यसलाई यसरी सर्यो होइन, लाइन राख्न खोजेँ किन बसेन यो, यसलाई हटाइदिउँ। ल यो 2मा ए यहाँ भइरहेछ त्यो। ल यसरी 2 इन्चमा चाहियो भने हामीले यसलाई लाइन राख्न सक्यौँ। पछि हामीले यसलाई साइज मिलाएर काट्न पनि सक्छौँ। जस्तै हाम्रो यो फोटो 4x6 पेपरमा भए तापनि यो भित्र भएको फोटो अझै सानो छ। यो सानो भएको हुनाले गर्दाखेरि कुनै कुनै सानो एकदम कस्टम साइज आफूले आजकल त धेरै थरीका फ्रेमहरू पाइन्छ, अथवा त्यही लेआउटमा प्रिन्ट आउट गर्नु पऱ्यो भने चाहिँ यसरी लाइन राखिन्छ। पछि हामीलाई यसलाई यसरी बोर्डर राखेपछि यसलाई पनि यहाँ गएर यसरी एडिटमा गएर यसलाई पहिला ब्याकग्राउन्डमा सेलेक्ट गरौँ, एडिटमा जाउँ, यसलाई स्ट्रोक गरिदिउँ भने ल स्ट्रोक यसलाई 5 राखिदिउँ है। ल यसरी ल काट्न सकियो। यसरी हामीले यो भाग चाहिँ नचाहिने भाग हो भनेर बुझ्न सकियो, अथवा अघि भनेको जस्तै मार्क्यु टुलले सेलेक्सन गरेर पनि गर्न सकियो। अब त्यसै गरी आयो हाम्रो यो तलपट्टि single column marquee tool भन्ने छ। अब हामीले यसलाई पनि हामीले अघि माथि सिङ्गल रो मार्क्यु टुल जस्तै गरेर चलाउन सक्छौँ। सिङ्गल रो मार्क्यु टुल चाहिँ तेर्सो लाइनमा काम गर्थ्यो भने यसले चाहिँ सिङ्गल कोलमले चाहिँ ठाडो लाइनमा काम गर्छ। जस्तै हामीले यहाँबाट यसरी माउस राख्यौँ अनि यसरी यहाँ ड्र्याग भएर बस्यो। अब हामीले यसलाई चाहिने साइजहरू मिलाएर हामीलाई कहाँ चाहिने हो त्यहाँ चाहिँ राखेर हामीले यसलाई लाइन बोर्डर दिन सक्यौँ। यसरी हामीले एडिटमा गएर स्ट्रोकमा गयौँ भने यसरी हामीले यसरी बोर्डर यसरी दिन सक्यौँ। अब हामीलाई अलिकति यो बाक्लो भएको छ भने दुईवटा लाइन बसेको छ, यसलाई सिङ्गल लाइन मात्रै राख्नु चाहिँ तपाईँको यहाँ अलिकति सानो यो स्पेस दिइरहेको हुन्छ। जस्तै यसलाई हामीले यसरी पनि युज गर्न सक्छौँ। यसलाई यसरी मार्क्यू टुलमा गएर यसरी गरेर हामी यसरी टक्कै यहाँनिर गएर छोडिदियौँ भने यो पनि यसै गरी नै काम गर्छ यसले। अब यसलाई कसरी गर्छौँ, यसलाई यसो गरेर स्ट्रोक राख्यौँ भनेदेखि यसले यहाँनिर ल स्ट्रोक यसरी बस्ने भयो। स्ट्रोक हाम्रो कति थियो, 5 थियो। अब यसलाई हामीले स्ट्रोकलाई गएर यसलाई 1 गऱ्यौँ भनेदेखि सानो लाइन यसरी बस्ने हुन्छ। यो टुल चाहिँ अहिले अप्सनको रूपमा राख्दै हो। यसलाई हामीले यसैमा गएर यो सिङ्गल रो पनि काम गर्न सक्छौँ। यसो गरेर गयौँ भने तपाईँको यसरी माथि गयौँ भनेदेखि यसो गरेर ल इलिपमा भएछ, फेरि रेक्टेङ्गलमा गयौँ भनेदेखि यसलाई हामीले यसो गरेर यहाँनिर जहाँ माउस थियो त्यहाँनिर छोडिदियौँ भनेदेखि यसरी लाइन बनिहाल्यो। यसलाई हामीले यसरी सानो सानो लाइनहरू तान्न पनि यसले धेरै सहयोग गर्ने हुन्छ है। आजलाई यो भिडियो यति नै। कृपया मनपर्छ भने तपाईहरुले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, केही थप सल्लाह सुझाव दिनुपर्ने छ भने कमेन्ट बक्समा लेखिदिनु पनि होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई हामी बिदा चाहन्छौँ। फेरि अर्को एपिसोड लिएर उपस्थित हुनेछौँ। हस्, धन्यवाद।